ह्याप्पी तिजमा नाच्नु हिँड्नु नि गाह्रो छ महिलाहरूलाई। यो बाटो कहिले बनाउने हो र सरकार? यस्तो भयो, भोक लाग्यो अनि तिज त हामीलाई पो लाग्यो त। तिज त अत्याचार लाग्यो तिज त। अनि ल बाटो यस्तो छ अब हालत, पानी यस्तो पर्यो, बाटो यस्तो अप्ठ्यारो भएर मैले। So hi guys, good morning and welcome back to my YouTube channel again. म शर्मिला तामाङ हजुरहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। फेरि पनि धेरै पछि मैले नयाँ भिडियो लिएर तपाईहरुको माझमा उपस्थित भइसकेको छु। आज चाहिँ तिजको दिन है, आज तिजको व्रत बस्ने दिन, तर हामी चाहिँ व्रत बस्दैनौँ, हामी अलि बुद्धिस्ट पर्यौँ। बस्दा पनि हुने त हो, तर कहिले बसेको पनि छैन, थाहा पनि छैन कस्तो हुन्छ के हुन्छ भन्ने कुरा। त्यही पनि हामी जे होस् रमाइलो चाहिँ गर्नेछौँ। अनि तपाईँहरूले चाहिँ अन्तिमसम्म यो भिडियोलाई हेरेर साथ सपोर्ट गरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अहिले म घरबाट भिडियो खिच्दैछु, अब कता कता के के हुँदै जान्छ दिनभरिमा तपाईँहरूले हेर्दै गर्नुहोला। म चाहिँ नुहाइ पनि सकेँ, अब म खाना खाएर चाहिँ त्यसको लागि तयार हुन्छु। तयार भएर चाहिँ तेलोक जान्छु। आज चाहिँ तेलोकमा आज इन्भिटेसन छ। आज हाम्रो धनौली नगरपालिकामा चाहिँ वाडै चाहिँ सबै वाडामा चाहिँ महिला दिदी बहिनीहरूको लागि तिज विशेष नृत्य प्रतियोगिता कार्यक्रम छ। अनि त्यहाँ चाहिँ मलाई पनि इन्भिटेसन छ, अनि म त्यतै जानुपर्ने हुन्छ। त्यही भएर अब तयार हुन्छु खाना खाएर। साथीहरू अहिले चाहिँ हामी रेडी भइसक्यौँ, अब हामी जान्छौँ तेलोक। के गर्नु, हिँडेर टाढा छ, हल्का बाइकमा चढ्नै पर्यो। हेलो गरिदेऊ न हौ मेरो भ्लगमा, कस्तो देखेको छौँ हामी, यसो कृपया कमेन्ट पनि गरिदिनु होला होइन। ल अब हामी जाँदैछौँ। चन्द्र दिदी यता देख्नुहुन्छ सक्नुहुन्छ लुकेको, यता छौँ हामी। छिटो चढ, अब जाउँ, ढिलो भयो, 11 बजी भन्थ्यो, 1 बजिसक्यो, मार्ने भयो।
उता फोन आएको आइसक्यो।
अब यति राम्रो देखेपछि त्यो ढिलो आइस भनेर भन्दै भन्दैन क्या भरे, बुझ्यौ न।
अहिले एकदम
गाह्रो छ तिजमा नाच्नु हिँड्नु नि गाह्रो छ महिलाहरूलाई, क्यार्नु यस्तै छ।
ढिलो भयो,
रहर भएपछि अब
के गर्नु।
के गर्नु।
ल ल ल गाइस, साथीहरू भेटिसकेको छौँ।
अघि
म पनि छैन आज
यो हरिपिठा किन होला, यो बाटो कहिले बनाउने हो र सरकार? राम राम, बाइकमा के साडी त यस्तो भयो होला, यस्तो भयो डेङ्गेरेङ त्यति मजाले ला के लाग्यो, त्यति मजाले टक्कसँग लाएर आएको गति थुक्का। के भयो अरे,
ढिलो त त्यहाँ सबै पूजामा जानुभएको छ अरे।
नखिच्न क्या, केही पनि भएको छैन, भोक भोक लागे जस्तो हुँदैछ।
के भयो अरे काकी, किन एकरो हेर्नुभयो भनेको क्या?
तपाईँ धेरै राम्री हुनुहुँदो रहेछ, त्यही भएर
व्रत अनि बस्नुभयो,
खोइ अलिअलि त बसेको छौँ।
खोइ टिका सिका लगाएको, मन्दिर सन्दिर खोइ गएको भर्खर 12-1 बजे।
टिका लाउन बाँकी नै छ नि, मन्दिर जाँदैछौँ भर्खर। अनि
हे भगवान।
ल हाई, हामी पनि यहाँ आज कार्यक्रममा उपस्थित भइसकेका छौँ।
अब भने हामी कार्यक्रम स्थलतिर प्रस्थान हुँदैछौँ होइन। ह्याप्पी तिज सबैजनालाई, ह्याप्पी तिज। एकजना नारी मलाई घुस खुवाउँदैछ, उसलाई फर्स्ट बनाइदिनु फर्स्ट बनाइदिनु भन्दैछ। यस्तो यस्तो मबाट हुँदैन, यस्तो कदापि हुँदैन मबाट।
तिमीहरू अविवाहितहरू बाहिर जाऊ न। तिमीहरू यहाँनिर हाम्रो आज खाना नहुने चाउचाउ खाँदै आउँछौ, बाहिर जाऊ, कुटिदिन्छ।
म एकदम सोझो सिधा सिम्पल मान्छे। ल म हिँडेँ, बाई, गुड नाइट।
भरे चाहिँ मलाई नछोडा।
ल
हामी चारवटा समूहहरू मात्र दर्ता हुन आएको छ। यदि कोही छुट्नु भएको छ भने अझै आएर आफ्नो समूहलाई दर्ता गर्न सक्नुहुनेछ।
नाच्ने समूहहरू चाहिँ धेरै भएन रहेछ, अनि यहाँ 4-5वटा समूहहरू मात्रै हुनुहुन्छ। यहाँ गोला प्रथाबाट चाहिँ अब को फर्स्टमा नाच्ने भन्ने भइरहेछ। यहाँ यति धेरैजना महिला दिदीबहिनीहरू जम्मा हुनुभएको छ, सबै साडी लगाएर चिटिक्क परेर हेलो मिस राम्री भएर आउनुभएको छ है, अब त चिटिक्कै परेर।
आयो बरै तिजको रमझम, नाचौँ सँगी हो रमाउँदै झमझम। आयो बरै तिजको रमझम, नाचौँ सँगी हो रमाउँदै झमझम। ओठमा लाली लपक्कै लाई पोते झपक्कै, ओठमा लाली लपक्कै लाई पोते झपक्कै, हेर मेरा राजैले टल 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 रुबै टल्केको।
दिनाको रमाइलो काँचा र माइती दिनाको नारीहरूको महान चाड तिजको शुभकामना, नारीहरूको महान चाड तिजको शुभकामना, पुरा गर्देऊ शिवजी सबको चाहना, शिवजी पुरा गर्देऊ शिवजी सबको चाहना। पोहोर पनि जानलाई गाह्रो भयो माइत, पोहोर पनि जानलाई गाह्रो भयो माइत, यो साल पनि म चेलीको आएन साइत, यो साल पनि म चेलीको आएन साइत।
आयो तिजैको लहर। रातै टिकी रातै साडी रातै चोली छन छन, तिजै आयो साथी सँगी नाच्न थाले छन छन। रातै टिकी रातै साडी रातै चोली छन छन, तिजै आयो साथी सँगी नाच्न थाले छन छन। आयो तिजैको लहर, आयो तिजैको लहर। माइती जान्छु आमालाई छप्प ठान्छु, माइती जान्छु आमालाई छप्प ठान्छु। माइतीको माया दया र माया म प्याउली रमाउँछु। माइतीको माया दया र माया म प्याउली रमाउँछु। आयो तिजैको लहर, आयो तिजैको लहर।
लागि म अनुरोध गर्न चाहन्छु।
भन्नुहुन्छ औ छोरी जयसित बिदा मारी, भन्नुहुन्छ
90.9 अङ्कसहित एकीमाया चौहानको समूह, चौहान खड्काको समूह तृतीय स्थान ओगट्न सफल हुनुभएको छ। अब अलि मुटुको ढुकढुकी बढ्न थाल्यो होला है, कुन समूहले प्रथम र द्वितीय स्थान ओगट्नु भयो होला भन्ने सन्दर्भमा यहाँहरू एकचोटि अनुमान गर्नुहोस् त। दोस्रो हुने समूह कुन होला?
म मेरो आइसक्यो।
खासै अनुमान गरेको यहाँसम्म सुन्न पाइएन, मनमनमै राख्नुभयो होला। सम्झना कार्की र राधिका कार्कीको समूह 104.0 अङ्कसहित उहाँहरू दोस्रो स्थान ओगट्न सफल हुनुभएको छ। र अब पालो यत्रो ओडाभरिको प्रतियोगितामा महिलाहरूको नृत्य प्रतियोगिता, सामूहिक नृत्य प्रतियोगितामा प्रथम स्थानतर्फ म अगाडि बढाउन चाहन्छु। कुन समूहले प्रथम स्थान ओगट्यो होला त? एकदमै यहाँहरूको अनुमान मिलेको छ। सुशीला अधिकारीको समूह 106.9 अङ्कसहित उहाँहरू प्रथम हुनुभएको छ।
यो साल पनि मचेलीको आएन साइत। घुम्दै तिज आइपुग्यो वर्ष दिनको, रमाइलो कहाँ छ र माइती बिनाको।
यहाँ बाहिर खिच्नु, भित्र कति खिच्नु, अघि खिच्दा खिच्दा दिमाग खराब भएको छ मेरो। अब बाहिर पो खिच्ने हो त। अब खोइ अब छैन त साथीहरू कतै। ए यता आउनु रहेछ। रातै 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 देखेर आज त आँखै रातो भयो। सेती छु भनेर ए ल ल ल ल ल गोरी छु भनेर सकिएन सकिएन भयो। त्यो प्रमाणपत्र धेरै नदेखाउनु।
आयो तिमीले नि बुढी यत्रो बनाइसक्यो, रातभरि खाइसकेन अहिले छैन।
छेरेको कुरा नगर्नु न क्या। बिजाको लहरा आयो बैरीलाई। के गरे कि चुप्पा कसलाई
सिक्ने छु बुझ्ने छु बामा जस्ता सासु ससुरा सधैँ नै पुज्ने छु।
कम्मर भाँचो।
घरको चलन सिक्ने छु बुझ्ने छु बाआमा जस्ता सासु ससुरा।
आकाशै गयो होला। गाइज नाच्दा नाच्दा थकित भएर अब लास्टै भोक लाग्यो। अनि तिज त अति चार लाग्यो तिज त।
तिज त हामीलाई पो लाग्यो त हौ।
अनि अब खाजा खानलाई दोकानतिर हिँडेको, सबैजना अरू उताबाट आउनुभएकोहरू गाडीमा गइसक्नु भयो। हाम्रो चाहिँ बाइक भएकोले यहाँ यसो खाजा खाएर घर जाँदाखेरि मार्ने भयो।
पानी रहला त।
आज पानी यस्तो परिरहेछ, बाइकमा कसरी होला त। अब बिजोको अवस्था सिर्जना भइहाल्यो नि हौ। अहिले आएर त हिँड्दै आएको भए हुने रहेछ जस्तो पो फिल भयो त। सबैजना बसमा चढेर टक्क गइहाल्यो, तर रमाइलो त हाम्रै भयो नि हौ। ओहो कहाँ लु जाम अब सबैजना, जाम जाम जाम। धन्न एउटा ड्राइभर चाहिँ भेट्यो र पछाडि बस्न पाइयो, नत्र आज बिजोग थियो मेरो अवस्था। सोलेङले लास्टै क्यामेरा हल्लाइरहेको छ। र अब चाहिँ हामी फाइनली घर पनि आइपुग्न आँट्न सक्यौँ, आइपुग्न आँटिसक्यौँ। एकजनाको चाहिँ आइ पनि सक्यो।
उँधो ल कता हो? ल बाटो यस्तो छ अब हालत, पानी यस्तो पर्यो, बाटो यस्तो अप्ठ्यारो भएर मैले धन्न पछाडि बसेर आउनु पाएँ, खुसीको कुरा। ल अब सक्यो, अब यता जाने दुईजनाको बाटो खुलिसक्यो। खोलिदिन्छु किनभने यहाँसम्म मलाई दुःख गर्नुभयो ल्याएर। लु स्वागतम। अब यहाँदेखि हिँड्दै हिँड्दै जानुहुन्छ, घरै लगेर जानु नि हो। गएँ, बाई, धन्यवाद। मेरो बाइक चाहिँ ए दिलु यतै आउँछ होला, तर दिलुकोमा मेरो सामानहरू थियो। गाली सुन्नु रेडी हुनु होला गाइस। वार्डमा हो उनीहरू त। आपा खोइ। सो गाइज हामी चाहिँ फर्केर आइसकेर पनि कपडा सपडा फेरेर बसिसक्यो। अहिले चाहिँ हामी चाहिँ उहाँ तिजमा चाहिँ नाचेको पनि थियौँ कि, नाचेको चाहिँ भिडियो गर्नु पाइनँ कि, किनभने कसैको मोबाइलमा त्यो इनर्जेटिक खालको डान्स गर्ने खालको गीत बजाउनु भएन कि, अनि त्यही मेरै मोबाइलबाट चाहिँ बजाइ पठाएको थिएँ, भिडियो गर्नै पाइनँ। नत्र भने हामी कसरी नाचेको थियौँ भने जेलैमा हो जेलैमा चरी जेलैमा मै छोरी रुँदै रुँदै बेसी मेलैमा, यस्तो यस्तो नाचेको थियो। अहिले नाचेर देखाइदिइहालेको, किनभने त्यो भिडियो अलिअलि चाहिँ आउँछ होला। मैले त्यतिखेरै एकजनालाई भिडियो खिच्दिनँ भनेर चाहिँ लगाएको थिएँ। सो आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो हेरेर कृपया कमेन्ट पनि गर्नुहोला भन्दै यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस् त बाई, गुड नाइट।